नेपाली सेयर बजारमा लामो समय पश्चात माइक्रोफाइनान्स सेक्टरको समता घरेलु लघु वित्तीय सस्थान लिमिटेडले एफपिओ निष्कासन गरेर पनि बन्द गरिसकेको छ। मिति 2081 साल 7 महिना 12 गतेदेखि 7 महिना 20 गतेसम्म 8 दिनको समय अवधिमा चाहिँ भर्न मिल्ने गरी समता घरेलु लघु वित्तीय सस्थान लिमिटेडले एफपिओ निष्कासन गरेको थियो। यदि तपाईँले पनि यो कम्पनीको एफपिओ भर्नुभएको छ भने यो कम्पनीले चाहिँ कहिले एफपिओ बाँडफाँड गर्छ, यसैगरी कतिजनाले यो कम्पनीको एफपिओको लागि आवेदन दिनुभएको छ र कतिजनाले यो कम्पनीको एफपिओ चाहिँ हात पार्नुहुनेछ र यो कम्पनीले कति मूल्यमा चाहिँ नेप्सेमा अहिले कारोबार गर्दै आइरहेको छ, कम्पनीको पी रेसियो कस्तो रहेको छ लगायतका विषयवस्तुमा आजको यो भिडियोमा जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ यो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सेयर सम्बन्धी नलेजेबल भिडियो हेर्नको लागि, यसैगरी आफ्नो फाइनेन्सियल डिसिप्लिनलाई बढाउनको लागि र टेक्निकल रिलेटेड भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। 8 दिनको समय अवधि राखेर एफपिओ निष्कासन गरेको यो कम्पनीको सिडिएससी क्लियरेन्सको अन्तिम दिनको डाटा अनुसार 14,34,389 जनाले चाहिँ 2,13,29,890 किताका लागि आवेदन दिनुभएको छ, जसमार्फत 2,13,29,89,000 रुपियाँ चाहिँ सङ्कलन भएको छ। कम्पनीले माग गरेको सेयरको सङ्ख्या यसै गरी चाहिँ आवेदन दिनेहरूको सेयरको तुलना गर्ने भने जुन माग सङ्ख्याभन्दा 60.78 गुणा बढी आवेदन पर्न गएको देखिन्छ। यसरी कम्पनीले 3,50,90,425 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,50,904 किता बराबरको मात्र एफपिओ चाहिँ निष्कासन गरेको थियो, जसमा 35,090 जनाले प्रति व्यक्ति 10-10 किताका दरले चाहिँ एफपिओ हात पार्नुहुनेछ र सोही मध्येका 4 जनाले थप एक किता सेयर पाउनुहुनेछ। र यो कम्पनीको एफपिओ पाउनको लागि आवेदन दिनेहरू मध्येमा 13,59,299 जनाको हात चाहिँ रित्तो हुन जानेछ। साबिकको मनोकामना स्मार्ट लघुवित्तलाई प्राप्ति गरेपछि प्रबन्ध पत्रमा भएको व्यवस्था बमोजिम सेयर पुँजी संरचना अनुपात चाहिँ 69.48% संस्थापकको र 30.52% चाहिँ सर्वसाधारणको चुक्ता पुँजी कायम गर्नुपर्ने भएको कारणले गर्दा यो कम्पनीले एफपिओ निष्कासन गरेको थियो। कम्पनीको धितोपत्र निष्कासनको लागि बिक्री प्रबन्धकका रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र एफपिओ निष्कासनका लागि गराइएको रेटिङमा इक्रा नेपालले इक्रा एनपी इस्युअर रेटिङ्स BB- प्रदान गरेको छ। कम्पनीको सूचना अनुसार यो कम्पनीको एफपिओको रिजल्ट चाहिँ अर्को महिना अर्थात् मङ्सिरको पहिलो हप्ताभित्रमा आउनेछ। माइक्रोफाइनान्स सेक्टरको यो कम्पनीले नेप्सेमा अहिले 936 रुपियाँ 40 पैसाले कारोबार गर्दै आइरहेको छ। तपाईँले पनि यो कम्पनीको एफपिओको लागि आवेदन दिनुभएको छ र तपाईँलाई यो कम्पनीको एफपिओ पऱ्यो भने सजिलैसँगले तपाईँले चाहिँ 1000ले 9देखि 10,000सम्म चाहिँ कमाउन सक्नुहुनेछ। र यो कम्पनीको आउटस्ट्यान्डिङ सेयरको बारेमा कुराकानी गर्नुपर्दा 56,40,063 रहेको छ र यो कम्पनीको इपिएस रेटियो चाहिँ 6.30 रहेको छ, पी रेसियो 148.63 रहेको छ र यो कम्पनीको बुक भ्यालु 130.97 रहेको छ र पिबिभी रेसियो 7.15 रहेको छ। समग्रमा यो कम्पनीको बेसिक इन्फर्मेसन्स यति नै हो। यो भिडियो हेरिसकेपछि तपाईँले यो कम्पनीको एफपिओ कहिले बाँडफाँड हुन्छ, पी रेसियो कस्तो रहेको छ, कतिजनाले आवेदन दिनुभएको छ र कतिजनाले चाहिँ यो कम्पनीको एफपिओ हात पार्दै हुनुहुन्छ, कतिजनाको हात खाली हुनेछ जस्ता विषयवस्तुमा सम्पूर्ण जानकारी लिनुभयो होला। यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट इन्फर्मेटिभ र अन्य टेक्निकल रिलेटेड भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। यो भिडियोमा यति नै। Have a nice day.